आज हामी यस विशेष खण्डमा आएका छौँ, भजनसंग्रह 119 अध्याय। र बाइबलको सबैभन्दा लामो चाहिँ अध्याय हो यो, र तर यसमा साह्रै महत्त्वपूर्ण विषय चाहिँ प्रभुले दिनुभएको छ। र भजनसंग्रह 119 अध्यायमा चाहिँ हाम्रा परमेश्वरको अद्भुत वचनको विषयमा हामीलाई धेरै कुराहरू बताइएको छ। बारम्बार भजनसंग्रह 119 अध्यायभरि नै परमेश्वरको वचनको महत्त्व, परमेश्वरको वचन कति महत्त्वपूर्ण छ, तपाईँ र हामी प्रभुका जनहरूको लागि कति लाभदायक छ, बारम्बार दोहोऱ्याइएको छ। त्यसैले यस अध्यायलाई हामीले अध्ययन गर्नु साह्रै महत्त्वपूर्ण छ। र हाम्रो विश्वासको आधार परमेश्वरको वचन हो, परमेश्वर स्वयं हुनुहुन्छ। त परमेश्वरको अद्भुत वचनद्वारा नै, त्यसको पालनद्वारा तपाईँ र म हामी प्रभुका जनहरू, आशिषित जनहरू हुन सक्छौँ। त भजनसंग्रह 119 को विषयलाई समग्र भन्नुपर्दा हामी सायद त्यही भन्न सक्छौँ, परमेश्वरको अद्भुत वचन र परमेश्वरको आशिषित जन। र यो अध्यायलाई हेर्दाखेरि यस एउटा सानो एउटा पुस्तकै भनौँ, धेरै खण्डहरू छन्। यो साह्रै अचम्म लाग्दो विशेष छ, अरूभन्दा युनिक छ। तपाईँहरू कसैले हिब्रू भाषा चाहिँ पढ्नु भएको छ? हिब्रू भाषा कसैले पढ्नु भएको छ? हिब्रूको अक्षर एबिसिडी भने जस्तै, नेपालीको क ख ग भने जस्तै हिब्रूको पनि हुन्छ नि त एबिसिडी वर्णमाला। कसैले पढ्नु भएको छ? पढ्नु भएको छ? कति कसैले हात उठाउनु भयो? तर यदि साँच्चै तपाईँले भजनसंग्रह 119 को पुस्तक पढ्नु भएको छ भने त पढ्नु भएको छ, होइन त? भनेपछि भजनसंग्रह 119 पढ्नु भएको छैन क्या है? तर तपाईँले याद गर्नु भएन होला। तपाईँले हेर्नुहोस् त, यहाँ सुरुमै लेखिदिएको छ हाम्रो बाइबलमा, वर्णक्रम अनुसार राखिएको भजन। अर्थात् हिब्रू भाषाको एबिसिडी क ख ग भनेको जस्तै हाम्रो यहाँ हिब्रू भाषा के हुन्छ त? आलेफ, बेत, गिमेल, डालेट, हेब, भाव, जाइन गर्दै टाउसम्म जान्छ र करिब 22 अक्षरहरू छन्। अनि 22 अक्षरहरू अन्तर्गत परमेश्वरले 22 विभाजन खण्डहरू भजनसंग्रह 119 मा हालिदिनु भएको छ। कस्तो अचम्म! अनि त्यो किन होला त? त्यहाँ सायद प्रभुको केही विशेष कारण छ। यस अध्यायमा एउटा क्रम हामी देख्छौँ, सुन्दर तरिकाले एकदमै अर्गनाइज रूपमा, सङ्गठित रूपमा यो पदहरू यहाँ आएका छन्। अनि हेर्नुहोस् है, 22 अक्षरहरू जुन छ हिब्रूको, तपाईँले भजनसंग्रह 119 पढ्नुभयो भने हाम्रो नेपाली बाइबल अगाडि लेखिदिएको छ, जस्तो भजनसंग्रह 119 को 1 देखि 8 पदहरू जुन आज हामी अध्ययन गर्छौँ त्यो आलेफ खण्ड हो। आलेफ भन्ने अक्षर देख्नु बाइबलमा सबैले, आलेफ। त्यसपछि 9 पदको माथि बेथ, त्यसपछि 17 पदको माथि गिमेल, यसरी 22वटा अक्षरहरू त्यहाँ क्रमिक रूपमा दिएका छन्। अचम्म लाग्दछ। अरू खण्डमा खासै हामी पाउँदैनौँ। हुन त विलाप 3 अध्यायमा अलिकति केही न केही यस्तो प्रकारको छ, तर भजनसंग्रह 119 मा अद्भुत तरिकाले कहाँ त्यति मात्रै भए पुग्थ्यो नि। तपाईँले याद गर्नुभएको चाहिँ छैन, हामीले हिब्रू त हामी यहाँ भाषा प्रयोग गर्दैनौँ। याद गरौँ, परमेश्वरले पुरानो नियम बाइबल हिब्रू भाषामा दिनुभयो पहिला, अनि त्यो पछि अनुवाद भए ल्याटिनमा, अङ्ग्रेजीमा, अनि नेपालीमा पनि आयो। तर पहिला त हिब्रूमा दिनुभएको रहेछ पुरानो नियम, नयाँ नियम ग्रिक भाषामा दिनुभएको रहेछ। र यो सामान्य ज्ञान हामीले याद गर्न आवश्यक छ। र हिब्रूको आलेफ भन्ने जुन छ, अब 1 पददेखि 8 पदहरू के हो त? आलेफको भाग हो। त्यसमा पनि हरेक पदको पहिलो शब्दको पहिलो अक्षर आलेफबाट सुरु भएको छ, आठै पदहरू। भनेको मतलब 1 पददेखि 8 पदहरू तपाईँले भजनसंग्रह 119 अध्याय हिब्रू भाषामा हेर्नुभयो भने हरेक पदको हरेक शब्दको पहिलो शब्दको हरेक पहिलो अक्षर के हुन्छ? आलेफ हुन्छ। अनि फेरि 9 पदबाट बेथको भागमा आउनुभयो भने के हुन्छ फेरि? त्यस्तै त्यहाँ पनि 8 पदहरू छन्, हरेक भागमा फेरि 8 8 पदहरू दिनुभएको छ। 8 पदले सङ्गीतमा अक्टेभ अथवा पूर्णता जनाउँदछ। अक्टेभ अक्टेभ भजन भने के हो? भजन सङ्ग्रह पहिला यहुदीहरूले गाउँथे भन्ने गरिन्छ, नामै भजन सङ्ग्रह, भजन हो यो, गाउने गरिन्थ्यो यो। परमेश्वरलाई स्तुति प्रशंसाहरू, प्रार्थना र प्रशंसाहरू, भजनहरू त्यहाँ सङ्ग्रहित छन्। हाम्रो आत्मिक गीत सङ्ग्रह भने जस्तै त यो भजन हो वास्तवमा। अनि अक्टेभमा, सङ्गीतमा त अक्टेभ हुन्छ, 8 8 पदहरू, त 8 8 पद कति सुन्दर तरिकाले प्रभु दिनुभएको छ। हरेक भागमा 8 पद छन्, आलेफमा 8 पद, बेथमा 8 पद, गिमेलमा 8 पद। अनि बेथको पनि हरेक पदको पहिलो अक्षर, शब्दको पहिलो अक्षर बेथबाट सुरु हुन्छ, गिमेलमा गिमेलबाट। कस्तो अचम्म यो त परमेश्वरले यो अद्भुत तरिकाले यो दिनुभएको छ। अनि फेरि यो पनि याद गरौँ, भजनसंग्रह 119 अध्यायमा के छ त? हरेक पदमै, एक दुईवटा पद बाहेक लगभग हरेक पदमै परमेश्वरको वचनको उल्लेख भएको छ। विभिन्न नामहरू होलान्, व्यवस्था भनेको छ, उहाँको नियमहरू भनेको छ, उहाँको फैसलाहरू भनेको छ, उहाँको न्यायहरू, मार्गहरू, उहाँको आज्ञाहरू, साक्षी, विभिन्न नामहरू होलान्, तर हरेक पदले नै परमेश्वरको वचनको महिमा प्रकट गरेको छ। यो कति अद्भुत कुरा। त परमेश्वरको वचन तपाईँ र मेरो क्रिस्चियन जीवनको लागि साह्रै महत्त्वपूर्ण छ। अनि हरेक प्रभुका जनहरूले भजनसंग्रह 119लाई पढ्ने गर्न आवश्यक छ। एउटा चाहिँ व्यक्ति थिए फिलिप हेनरी भन्ने। अनि फिलिप हेनरीले चाहिँ जब यो 119 अध्यायको रहस्य पत्ता लगाए, ए यो 119मा त हरेक पदमै परमेश्वरको वचनमा छ, त्यसको आशिष, प्रभुको वचनलाई पालन गर्दा के फाइदा छ, परमेश्वरको वचनलाई कसरी सिक्ने, त्यसलाई कसरी चाहिँ ध्यान दिने, अनि त्यसको आशिष हाम्रो जीवनमा के हो, त्यो जब उनले बुझे, ओहो यो त बाइबलको एउटा एकदमै मुख्य खण्ड रहेछ। अनि उसले के गर्दा आफ्नो छोरालाई, जसको नाम म्याथ्यू थियो, ल बाबु अब तिमीले के अलिक ठुलो भएपछि पढ्न जान्ने भएपछि तिमीले हरेक दिन हरेक बिहान भजनसंग्रह 119 को एउटा पद पढ्नुपर्छ अनि त्यसलाई मनन गर्नुपर्दछ। अनि त्यो म्याथ्यूले त्यही गरेछ। अनि करिब तपाईँले अब त्यहाँ हिसाब गर्न सक्नुहुन्छ, 22वटा खण्ड छन्, 22वटा हिब्रू अक्षर, एउटा खण्डमा 8वटा पद, त्यहाँ तपाईँले हिसाब गर्नु 176 पदहरू आउँछ। 176 पद भनेको 176 दिन, अनि त्यसलाई 2ले गर्दा लगभग 352 भनेपछि एक वर्षमा करिब 2 पटक त्यो बाबुले 119 सरर पढेको हुन्थ्यो, मनन गरेको हुन्थ्यो। अनि त्यसले त्यो म्याथ्यूको जीवनमा राम्रो असर पार्यो। अनि त्यो म्याथ्यूको नाम तपाईँहरूले जतिले बाइबल पढ्नुहुन्छ अथवा अलिकति बाइबल सम्बन्धी किताबहरू खोजनीति गर्नुहुन्छ, चिन्नुहुन्छ, उसको पुरा नाम म्याथ्यू हेनरी हो। र उसले चाहिँ बाइबलको पुरै कमेन्ट्री लेखेका छन्, उत्पत्तिदेखि प्रकाशसम्मको। आमा कति समय लाग्यो होला कि उत्पत्ति 1:1 अर्थ यस्तो है, यसको व्याख्या यो है, अनि फेरि 1:2 अर्थ, कति धेरै पदहरू छन् बाइबलभरि, हजारौँ छन्। अनि हजारौँको उनले चाहिँ यसरी व्याख्या एउटा ठुलो किताबै तयार पारेका छन्, जसलाई म्याथ्यू हेनरी कमेन्ट्री भनिन्छ। क्रिस्चियन जगतमा धेरै प्रयोग हुन्छ, हामीले पनि प्रयोग गर्न सक्छौँ, कति कुराहरू जाँच्नु पर्ला, तर मोटामोटी राम्रै छ। त परमेश्वरको वचनलाई एकदमै ध्यान दिने, मनन गर्ने, अनि सानैबाट, अनि कति बाइबल लेखकहरूले भन्छन् हिब्रू नानीहरूलाई चाहिँ भजनसंग्रह 119 द्वारा एबिसिडी सिकाइन्थ्यो अरे, होइन? हाम्रो नानीहरूले क ख ग पढ्छन् नर्सरीमा, एलकेजीमा, होइन, एबिसिडी पढ्छन्। उनीहरूको पाठ्यक्रम एउटा पुस्तक हुन्छ, A for apple, B for ball, के के छ उनीहरूको। त कल्पना गर्नुहोस् त, हाम्रो नानीलाई पनि यसरी नै पढायो भने कस्तो होला। ल है नानीहरू, आलेफबाट 1 देखि 8 पद है त, ल धन्य हुन् जसको चाल निर्दोष छ, जो प्रभुको व्यवस्था हेर्दैछन्। ल बेथबाट के हो दोस्रो अक्षर 9 पदबाट जवान मानिसले आफ्नो चालन के गरेर शुद्ध राख्न सक्छ, कति राम्रो। अनि 119 अध्याय सरर पढ्यो भने एउटा बालकले हिब्रू वर्णमाला अल्फाबेट अक्षर पुरै कण्ठ गर्न सक्थ्यो, कति राम्रो। त्यो साह्रै महत्त्वपूर्ण परमेश्वरको वचनको विशिष्टता, महिमा, अद्भुतता, त्यसको गौरव, वैभव, के के भनौँ शब्दहरू, के के त्यहाँ हामी राखौँ, ती त्यहाँ प्रकट कति सुन्दर तरिकाले भएको छ। अनि परमेश्वरको वचनको महत्त्व मात्रै प्रकट भएको छैन, सुन्नुहोस् है, सुन्दरता महानता त छँदैछ, तर यसको सुन्दर कुरा के हो त, यो व्यवहारिक छ। यहाँ के देखाइएको छ भन्छ 119मा, यो परमेश्वरको वचन अद्भुत छ, विशेष छ, अनि विशेष तरिकाले यहाँ सङ्गठित रूपमा अक्टेभ अक्टेभ मिलाएर दिएको छ। तर अझै ठुलो कुरा, यसको पालन गर्दा, यसलाई पछ्याउँदा, यसलाई ध्यान दिँदा, यसलाई चाहिँ आफ्नो जीवनमा लागू गर्दा कस्ता आशिषहरू छन् त, कस्ता फलहरू छन् त, कति सुन्दर तरिकाले प्रकट गरिएको छ। त यस्तो सुन्दर खण्डलाई आज हामी अध्ययन गरौँ न, किन हामी अध्ययन नगर्ने त होइन र, गरौँ। त प्रभुको इच्छामा हामी आउने दिनहरूमा यसको अध्ययनमा अघि बढ्नेछौँ, तर साह्रै महत्त्वपूर्ण छ यो, यसलाई सिक्दै जाउँ, किनभने जति जति हामी तपाईँ र म प्रभुको वचनको महत्त्व बुझ्छौँ, त्यति नै हाम्रो क्रिस्चियन जीवनका अझै अरू सबै अनुग्रहहरू, आशिषहरूमा बढ्दै जान्छौँ। जो क्रिस्चियनले मुक्ति त पाएको छ, आफ्नो पापबाट पश्चाताप गरेको छ, येशू ख्रीष्टमाथि विश्वास गरेको छ, उसको पापहरू क्षमा भएको छ, धर्मी ठहराइएको छ, तर अब गर्ने के हो? अब मरुन्जेललाई पर्खिरहने, जब येशू ख्रीष्ट आउनुहुन्छ त्यति बेला घर जाने अनि सक्यो हो त होइन। प्रभुको ज्ञानमा बढ्दै जान्छौँ।
परमेश्वरको इच्छा के छ मेरो जीवनमा, प्रभु को हुनुहुन्छ, उहाँको इच्छा के छ, हामी अझै जान्न इच्छुक हुँदछौँ। एउटा भर्खर जन्मिएको बालकले दुधको तृष्णा गरे झैँ त्यो आफै आउँछ। तपाईँले बच्चा हुर्काउनु भएको छ, मेरो पनि 3टा मात्रै छ, धेरै छैन। हुर्काउने क्रममा के भयो त? उसलाई तिमीले बुबु खानुपर्छ, दुध खानुपर्छ भने नपर्ने रहेछ। ऊ आफैमा त्यो तृष्णा जन्मिने साथ लिएर आउँदछ। एउटा बालक जन्मिँदै दुध खानुपर्छ, बढ्नुपर्छ, त्यो दुधको तृष्णा हुन्छ। हामी आत्मिक रूपमा मुक्ति पाएपछि हामीमा त्यो तृष्णा हुनुपर्ने हो नि, छ कि छैन? छैन भने त समस्या हुन्छ। कोही कोही त्यस्तो हुन्छ नि फेरि नानीहरू, तपाईँले सुन्नुभएको छैन? जन्मिने साथ डक्टरले यसो हेर्छ अनि यसो फेरि जाँच पडताल गर्छ, यदि भर्खर जन्मेको बालकमा समस्या छ भने के गर्छ, तुरुन्तै लिएर उसलाई चाहिँ एनआइसियुमा लाँदो रहेछ। डक्टरले एनआइसियुमा लाने साथ ढुकढुक ला के भयो डक्टर, कहिलेकाहीँ डक्टरले केही पनि भन्दैन, फेरि खुर्रो बोकेर त गइ त हाल्यो बच्चालाई, के भयो ला के भयो। अनि कहिलेकाहीँ केही भएर चाहिँ यसो अलिकति सेकेन्डरी चेक मात्रै गरेको, खासै केही रहन्छ। तर कहिलेकाहीँ त समस्या देखिन्छ, बच्चा त रुँदै रुँदैन, बच्चालाई चाहिँ तिर्खाइ छैन अथवा ऊ चाहिँ दुध खानै खोज्दैन भए, ला के भयो, समस्या भयो, समस्या भयो। त्यही जस्तो हामी आत्मिक रूपमा जन्मिएका छौँ, मुक्ति पाएका छौँ, तर वचनको तृष्णा छैन भने एनआइसियु लानुपर्ने भयो। विशेष केयर, त्यहाँ इन्टेन्सिभ केयर हुन्छ, विशेष वास्ता हामीले गर्नुपर्ने भयो। त परमेश्वरको वचनको तृष्णाले एकदमै हाम्रो हृदय भरिनु पर्ने हो, तृषित। ओ आज त प्रभुको वचन चाहिन्छ चाहिन्छ। शनिबार एक दिन मात्र होइन, बुधबार अनि घरेलु सङ्गति मात्र होइन, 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 हरेक दिन हरेक पल। यसरी हरिणले पानीको तृष्णा गर्दछ। त्यसको अर्थ के हो? भजनसंग्रह 42 अध्यायको 1 पदमा होइन, उसलाई पानी खानु मन लाग्यो पानी खा, होइन होइन, यस्तो प्याक्ति भएको छ, त्यसले त्यो सन्दर्भलाई त्यहाँ जनाएको हो कि अब त्यहाँ मर्ने र बाँच्नेको सवाल छ। त्यो हरिणले एकैछिन पानी पाएन भने ऊ ठहरै त्यहाँ ढल्नेवाला छ। उसको जीवन त्यो पानीमा निहित छ, आधारित छ। उसले पानी पिउनै पर्छ। अनि खुवा खुवा आवाजै निकाल्छ। अनि पानी अतपतै पाइँदैन कति ठाउँहरूमा, पायो भने त्यहाँ सिंहहरू बाघहरू नजिकमा खोला छेउमा लुकेर बसेका हुन्छ। तर त्यो जोखिम उठाइ उठाइ पनि जान्छ। पानी खानै पर्छ, त्यो तृष्णा छ, म बाँच्नको लागि मैले पानी पिउनै पर्छ। हाम्रो लागि के छ? मानिस त रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनले प्रभुले भन्नुभएको छ त्यो तृष्णा छ हामीमा। त हामी 10 वर्ष भयो, 5 वर्ष, 20 वर्ष भयो मुक्ति पाएको, तर आत्मिक रूपमा बालकै छौँ। त भन्छ 119 वटा राम्रो औषधि हो, समाधान हो। त प्रभुको वचनमा आउने हो। प्रभु के छ तपाईँको वचन के छ? त आज यो प्रश्नलाई एकछिन विचार गरौँ न। परमेश्वरको वचन हामीले नपाएको भए, तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन नभएको भए, हामीले सत्यता नसुनेको भए, हामी अहिले कस्तो अवस्थामा हुने थियौँ होला? हामी कसरी जिरहेका हुन्थ्यौँ होला? हामी कुन प्रकारले अघि बढिरहेका हुन्थ्यौँ होला? कुन ठाउँमा हुन्थ्यौँ होला? तपाईँ हामी सबैले साक्षी दिन सक्छौँ। मेरो आफ्नो साक्षी छ, तपाईँको साक्षी छ। परमेश्वरको वचनको सामर्थ्य, प्रभावलाई हामीले बुझेका छ कि छैन? त्यसले तपाईँको जीवनलाई पूर्ण रूपमा परिवर्तन गरेको छ कि छैन? मेरो आफ्नो जीवनमा त्यो भएको छ। तपाईँहरू धेरै मलाई सानैदेखि चिन्नुहुन्छ, यहीँ हुर्के, यहीँनिर त सानैबाट घरमा चर्चमा वचन सुन्ने अवसर पाइयो, सन्डे स्कुलमा त धेरै अझै याद आउँछ पाठहरू, हामीले सन्डे स्कुलमा पढेको पाठहरू। अनि हामीले सन्डे स्कुलमा चाहिँ वर्षभरिमा सम्पूर्ण बाइबल उत्पत्तिदेखि प्रकाशसम्म पढेर चाहिँ भ्याउनु पर्थ्यो, टिक लाउनु पर्थ्यो सबै। त परमेश्वरको वचनलाई प्रशस्त समय दिने अवसर पाइयो। जब प्रभुले बाइबल कलेज जानलाई त्यो हृदय दिनुभयो, ढोका खोल्नुभयो, प्रभु बाटोको थियो। त त्यहाँ झन् हरेक बिहान 6 बजी उठ्यो, नुहायो, ब्रेकफास्ट खायो, अनि त्यसपछि 7 बजे 7:30 त क्लास पुगिसक्नु पर्यो। अनि दिनमै 4 घन्टा 5 घन्टा, कहिलेकाहीँ त्योभन्दा बढी बिहानैदेखि एकाग्र भएर प्रभुको वचन पल्टाएको छ, सुनेको छ, दान प्राप्त शिक्षकहरूद्वारा वचन पल्टाइ पल्टाइ उहाँले उत्साह साथ जोस साथ सिकाउनुहुन्छ। ओहो के हो यस्तो वचन, त्यस्तो पनि छ र यो बाइबलमा। ओहो परमेश्वरको वचन त मेरो लागि रहेछ नि त, म युवाको लागि रहेछ, सबैको लागि हो, वयस्क वृद्ध नानीहरू जो बुझ्न सक्छौँ, यो मेरो लागि प्रभुले दिनुभएको उहाँको सत्यता रहेछ, मैले बुझ्नको लागि, मेरो जीवन परिवर्तनको लागि, उहाँको इच्छाअनुसार जिउनको लागि, अनि 4 वर्ष जसरी त्यो अवसर पाएँ, अनि चर्च सभाहरूमा, विशेष सभाहरूमा, ओहो, त्यो वचनको शिक्षाले त जीवन परिवर्तन हुँदै गयो। त त्यसले ठुलो फरक पारेको। +2 पढ्दाखेरि यत्र मोटा मोटा फिजिक्स किताबहरू हुन्थे, केमिस्ट्रीको किताब, म्याथको अर्कै, होइन, बायोलोजीको अर्कै। त्यो किताबहरू पढ्दाखेरि कहिले त्यस्तो जीवन परिवर्तन भएको जस्तो लाग्दैन थियो। तर बाइबल जो हेर्दा सामान्य देखिएला, तर यसले त आमूल परिवर्तन ल्याउँदो रहेछ। के अनुभव गर्नुभएको छ त्यस्तो? सायद तपाईँले गर्नुभएको छ, गर्न बाँकी छ भने त्यो अनुभव गर्नु कति ठुलो आशिष। तपाईँको जीवन परमेश्वरको वचनले जसरी परिवर्तन गर्न सक्छ, कुनै कुराले, कुनै थोकले, सिद्धान्तले, पुस्तकले, व्यक्तिले गर्न सक्दैन। परमेश्वरले ल्याउने परिवर्तन हो त्यो। किन यो परमेश्वरको वचन हो, उहाँको श्वास प्रदित, उहाँको सास हो। यो मानिसको कल्पना होइन, आफ्नै विचारहरू, सिद्धान्तहरू होइन। त जीवन परिवर्तन भयो। त सन् 2015मा ग्रेजुएसनपछि नेपाल फर्किने अवसर पाएँ। त त्यति बेला त्यहाँको प्रेसिडेन्ट बाइबल कलेज पास्टर पनि उहाँले भन्नुभएको थियो, तिमी अमेरिकै फर्केर आउनु, तिमीलाई मास्टर्स पढ्दै काम पनि दिन्छु यतै। त राम्रो अवसर थियो अनि राम्रै जस्तो लाग्यो। अनि तपाईँलाई थाहा छ 2015मा मेरो साथीहरू सेत अनि जेडन लगायत हामी 6-7 जना आएका थियौँ र उनीहरू र हामी चाहिँ 2 महिना नेपाल बस्ने अनि फर्किने हाम्रो प्लान थियो। र उनीहरूसँगै मेरो पनि टिकट चाहिँ काटिसकेको थियो, फर्किने टिकट पनि सबै भइसकेको थियो। उताबाट आउँदै फर्किने टिकट पनि काटेर आएको म पनि, किन फर्किने हो। अब त्यहाँको प्रेसिडेन्ट जस्तो मान्छेले ल यहीँ पढ, मास्टर्स पनि पढ, काम पनि दिन्छु भनेपछि त होइन, अमेरिकामा फेरि फर्केर जान म रेडी थिएँ। तर जब नेपाल आएँ, प्रभुले हृदयमा काम गर्न थाल्नुभयो। 2 महिना हामी गाउँ गाउँमा गयौँ, भूकम्पको बेला थियो, बाइबलहरू दिने, सङ्गति गर्ने, अनि साँच्चै परमेश्वरले हृदयमा काम गर्न थाल्नुभयो कि परमेश्वरको वचनको ज्ञान, शिक्षाको खाँचो छ। यसरी मैले वचन सिक्ने अवसर पाएँ, यहाँको प्रभुका जनहरूले पाउन आवश्यक छ, युवाहरूले पाउन आवश्यक छ। अनि जब फर्किने दिन आयो, 2 महिना सकियो, अनि एकदमै हृदयमा अशान्ति, ओहो के गर्ने, प्रार्थना धेरै गरेँ, साँच्चै हेराइ नै परिवर्तन भइसक्यो रहेछ। मलाई थाहा थिएन, म त सोचेको थिएँ नेपाल त्यस्तै हो, पहिला जस्तै नेपाल जाने हो, फेरि फर्केर आउने, मास्टर्स पढ्न अमेरिका जाने हो, त्यसपछि प्रभुले जसरी अगुवाई गर्नुहुन्छ सेवा त सेवै गर्ने हो, त्यसरी सोचेको थिएँ। तर परमेश्वरको वचनको बुझाइले हाम्रो मनलाई, हाम्रो दृष्टिकोणलाई, हाम्रो हेराइलाई पूर्ण रूपमा बदलिँदो रहेछ। त्यति बेला म प्रष्ट थाहा पाएँ, आफूले कहिले बुझ्न सक्दैन कसरी त्यो निर्णय गरेँ। अनि साँच्चै त्यो शान्ति मलाई त्यो भयो कि त्यो निर्णय गर्न म नेपालै बस्ने हो, प्रभुको सेवा गर्ने हो। अनि पास्टरलाई इमेल लेख्यो त्यहाँको प्रेसिडेन्टलाई, ल सर म त आउन नसक्ने भएँ, म आउन सक्दिनँ, नेपालमा सेवा गर्ने प्रभुले हृदय बोझ दिनुभएको छ, म यतै बस्छु। साथीले भने ल जाउँ न जाउँ, गएर आउँ, पछि फेरि आउँदा हुन्छ। मैले भने होइन, तिमीहरू जाऊ, प्रभुले मलाई त्यो बोझ दिनुभएको छ, परमेश्वरबाटको म चाहिँ निश्चित छु, म यहीँ बस्छु। अनि उनीहरू गए, मेरो प्लेन सिट रित्तै भयो होला। तर निराश पनि एक किसिम अलिकति अन्यलता जस्तो भन्दा पनि आफूलाई हृदयमा शान्ति थियो, म प्रभुको सेवा गर्ने हो। तर अलिकति नराम्रो चाहिँ लाग्यो। अब त्यहाँको बिचरा राष्ट्र प्रेसिडेन्ट बाइबल कलेजकोले बोलाउनु भएको, म चाहिँ नगएको, उहाँ चाहिँ रिसाउनु भयो होला। अब त्यहाँ त 4 वर्ष बिताएको बाइबल कलेज सधैँको लागि सम्बन्ध टुट्यो, त्यो सोचेको थिएँ। त ठिकै छ, प्रभु इच्छा हो, केही छैन। त्यति बेला कुनै स्रोत साधन थिएन, कुनै जागिर थिएन, कुनै चाहिँ इन्कमको स्रोत थिएन, बाटो केही पनि थिएन। अनि त्यति बेला तपाईँहरूलाई याद छ कतिलाई, हामीले यही हलको मुनि त्यो सानो कोठा तल चाहिँ साउथ एसिया प्रिचर्स कलेज निरन्तरता दियौँ, जुन 2001मै सुरु भएर रहेछ। त्यसलाई हामीले फ्लेक्स प्रिन्ट पनि यता टालेको थियौँ बाहिर पनि, होइन। ल अब यहाँनिर अनि तपाईँहरूमध्ये कतिजना पनि आउनुभएको थियो पहिलो स्टुडेन्टहरू त्यति बेला। त त्यति बेला त्यो विश्वासको कदम थियो, केही पनि थिएन त्यति बेला, न क्राउन कलेजसँग सहकार्य थियो न के थियो, तर परमेश्वरको साथ थियो, उहाँको अगुवाई थियो भने मलाई निश्चित थियो र हामी अघि बढ्यौँ। त्यति बेला त पाठ्यक्रम पनि थिएन। तपाईँलाई याद छ जो जो त्यहाँ फर्स्ट टाइम हुनुहुन्छ सब इङ्ग्लिसमा थियो बिचराहरू, इङ्ग्लिस कतिजनाले पढ्ने नजान्ने, अनि हामीले अनुवाद गर्दै ल इङ्ग्लिसमा यस्तो हो यो भन्दै, अहिले त धेरै राम्रो छ, नेपालीमा पनि किताबहरू तयारी छ, त्यति बेला त्यस्तो थिएन। तर त्यति पनि धेरैजनाले 10-15 जना कतिजना हुनुहुन्थ्यो आउनु भएको थियो।
अनि त्यसरी अघि बढ्दै जाँदा करिब 2-3 महिनापछि त्यही क्राउन कलेजको प्रेसिडेन्टले इमेल लेख्नुभयो, आदर्श तिमी के गर्दैछौ, के कसो हुँदैछ? मैले भने यसरी हामी बाइबल तालिम दिँदैछौँ, सेवा गर्दैछौँ। ए ल खुसी लाग्यो, तिमी अमेरिका आऊ, हामी सल्लाह गरौँ, म सहकार्य गर्न तयार छु। अनि त्यहाँदेखि यसरी हामी अघि बढ्दै बल्ल त्यसरी अघि बढ्यौँ। तर यो अचम्म लाग्दो हो त परमेश्वरको वचनले एउटा व्यक्तिको जीवनलाई कसरी मोड्दो रहेछ। म आफै छक्क पर्छु कहिलेकाहीँ। अनि साँच्चै परमेश्वरको वचन नभएको भए, नबुझेको भए हामी कहाँ हुन्थ्यौँ होला? तपाईँ कहाँ हुनुहुन्थ्यो आज? सत्यता नबुझेको भए, नजानेको भए, मान्छेले के के भन्लान्, सजिलै के के सोच्लान् तपाईँको जीवनमा। र सत्यता के हो त? परमेश्वरको वचनको प्रभाव, त वचन सिकाउने, अरूलाई उत्साह दिने, कति अद्भुत कुरा। आज धेरै बाइबल कलेजको भाइ बहिनीहरू सिकेर सेवा गर्दैछन्। हाम्रो चर्चमा धेरै छन्, विवेक, अमियलहरू सुरुका ती समयहरूमा होइन, पछि आएर फेरि रोशनहरू भयो, सूर्य, अरू अरू धेरैजना बहिनीहरू पनि। अनि हाम्रो चर्चमा पनि सबैजना हामी सिकिरहेका छौँ। त वचनको महत्त्वलाई हामी कहिले नभुलौँ। ए तपाईँ र म तयार छौँ भने, प्रभुको वचनलाई काम गर्न दिन तयार छौँ भने, ध्यान दिएर सुन्नु हामी तयार छौँ। प्रभु म यहाँ छु, मरियम जस्तै आफ्नो काम धन्दा एकछिन राखेर प्रभु म तपाईँको वचन सुन्न तयार छु, तपाईँको पाउमा आउँछु। असल भाग उनले रोजेकी थिइन् नि त, जुनबाट खुसी नै छैन भनेको छ। खोज्न त खोज्छन् मान्छेले, तर त्यसको आशिष त्यसरी अघि बढ्ने हो। त वचन कतिले मलाई ब्रेन वासै भएछ बाइबल कलेज पढेर, एक हिसाबले त ब्रेन वास हो, ब्रेन सफा भयो, मस्तिष्क सफा भयो, सबै संसारको कुराहरू हटेर सफा कुरा, पवित्र कुरा, राम्रो सफा हुन आवश्यक छ। हामी कहिलेकाहीँ सोच्छौँ होइन, हाम्रो नानीहरूलाई कहिलेकाहीँ अलिअलि संसारसँग घुलमिल गर्न दिनुपर्छ, अथवा संसारको कुराहरू पनि अलिअलि चाहिँ छुन दिनुपर्छ। के हुँदैन, त्यसले उनीहरूलाई बलियो बनाउँछ। त्यो त कस्तो भयो भन्दा एउटा सफा सेतो सर्ट पनि चाहने, अनि अलिअलि हिलो पनि बेलामा छर्किने, होइन सेतो सफा सर्ट मलाई चाहिएको छ, तर अलिअलि हिलो अलिअलि छर्किनुपर्छ कहिलेकाहीँ। त्यस्तो गर्नु पर्दैन। एउटा बच्चा जन्मिँदै पापी भएर आउँछ हजुर, उसलाई फेरि हामीले पापको नजिक लानु पर्दैन, तर मरी मेटेर परिश्रम साथ ख्रिस्टमा ल्याउने हो। ख्रिस्टको रगत र उसको पापहरू धोइनुपर्छ, उसलाई त हटाउनु, अलग पार्नुपर्छ। ऊ त पापी भएर जन्मिन्छ। त परमेश्वरको वचनको सामर्थ्य के छ तपाईँको जीवनको साक्षी? त हामी हरेकको साक्षी छ। त परमेश्वरको वचनको आशिष, त वचनको महानतालाई हामी बुझ्दै अघि बढ्छौँ। त भन्छ 119मा आज हामी यो पहिलो भागलाई चाहिँ विचार गरौँ, 1 देखि 8 पदहरूलाई। र यसलाई अध्ययन गर्ने क्रममा भजनसंग्रह 119 को यो 22 खण्डहरूलाई हामी कसरी हेरौँ भन्दा, एउटा ठुलो रुख जस्तो कल्पना गर्नुहोस्। ठुलो तपाईँको चाहिँ कहीँ देख्नुभयो पिपल बोट जस्तो होला, ठुलो रुख। अनि त्यो एकदम ठुलो रुखमा के छ त 22वटा हाँगाहरू छ। त्यसरी हामी सोचौँ। अनि हरेक 22 हाँगालाई एक एक हाँगा गरेर हामी चाहिँ केलाउँ, हेरौँ। अनि त्यो ठुलो हाँगाको पनि फेरि सानसानो हाँगा आउँछ नि कहिलेकाहीँ। अनि त्यही जस्तो त्यो पहिलो भाग जस्तो 1 पददेखि 8 पद हामी हेर्छौँ, त्यसभित्र पनि सानसानो हाँगाहरू हुन सक्छन्। अनि त्यसको फलहरू हामी पत्ता लगाउँ। अनि त्यो फलहरू आज टिपेर खाउँ, स्वाद लिउँ। के छ तपाईँ र मेरो लागि आत्मिक खुराक? त पहिलो आज हाम्रो भाग छ 119मा आलेफ। आलेफ। र यो भागहरू सबैमा लगभग एउटै कुराहरू दोहोरिन्छन्, प्रभुको वचनको महत्त्वहरू दोहोरिँदछ। तर कुनै कुनै पद अलिक विशेष छ र विशेष गरी यो पहिलो भागमा चाहिँ मैले 5 पदलाई अलिकति भिन्न पाएको छु। त्यसमा केन्द्रित भएर पनि हामी कति कुरा हेरौँला। जस्तो 5 पद हेर्नुहोस् के लेखेको छ, भजनसंग्रह 119 को 5 पद, तपाईँकै नियमहरू पालन गर्नलाई मेरा चालहरू स्थिर भइदिए त। के होला त्यसको अर्थ हामी अहिले बुझ्ने प्रयास गरौँ होला। तर मैले यहाँ एउटा कागज यहाँ ल्याएको छु, कारण चाहिँ तपाईँहरूले अलिकति सजिलो होस्। जस्तो आलेफ भनेको छ, के हो त आलेफ होइन? यहाँलाई हामीले सिधा पारेर पछाडि पछाडि कति देख्नुहुन्छ, आलेफ भनेको चाहिँ यो अक्षर हो, हिब्रू भाषा हो, नेपाली होइन। होइन, नेपालीमा आलेफ भनेको छ, तर यस्तो खालको अक्षर हुन्छ है हिब्रूमा आलेफ। र त्यस आलेफ अन्तर्गत आज हामी कहाँ छौँ त? भजनसंग्रह 119 1-8 छौँ। र वचन पालनको लागि स्थिरता, त्यो विषय हाम्रो आज छ। त अब हामी हेर्दै जाउँ, एक पद हेर्नुहोस्, भजनसंग्रह 119 को 1 पद, र बुझ्ने प्रयास गरौँ।
फलहरू के छ, आशिषहरू के छ? धन्य उनीहरू हुन् जसको चाल निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा हिँड्दछन्। त पहिलो फल हामी के देख्छौँ यहाँ? देख्नु तपाईँले चिन्ह लाउन सक्नुहुन्छ, धन्यका भनिएको छ। धन्य, धन्य परमेश्वरको वचन व्यवस्थामा हिँड्नेहरू धन्य हुँदछन्। यो धन्यको अर्थ के हो त? आशिषित हुनु। र दुईटा हिब्रू शब्द छ, बारुक र एरेस भन्ने हिब्रूमा। बारुक भन्ने शब्दले चाहिँ परमेश्वरको निगाहलाई जनाउँदछ, परमेश्वरको हात जीवनमा रहनु, त्यो पनि आशिषित हो। तर जुन यहाँ प्रयोग भएको छ 119:1 एरेस भन्ने शब्द, यसले चाहिँ के देखाउँछ त? खुसीहरू, आनन्द, रमाहट, सन्तुष्टता। त कति राम्रो शब्द। त को सन्तुष्ट छ? हामी को को छौँ आज सन्तुष्ट? को खुसी छ? को धन्यका हो त? एक पदले के भन्छ हेर्नु, जसको चाल निर्दोष छ। अनि किन उसको चाल निर्दोष भएको? जो परम प्रभुको व्यवस्थामा हिँड्दछन्। त कति राम्रो फल यो, कि आनन्दित हुनु, आशिषित हुनु, सन्तुष्ट हुनु। आज संसारमा सन्तुष्टता छैन, असन्तुष्टता, मानिसहरू दौड्दो यताउता यो त्यो, केही कुराले पुग्दैन। तर को धन्यको? साँच्चैको आशिष। धन्यको भइस् भनेर कसैले भन्दैमा सायद धन्यको नभइहाल्ला, तर परमेश्वरले जसलाई धन्यको भन्नुहुन्छ ऊ धन्यको हुँदछ। धेरै पढेको हुनु पर्दैन, खुसीको खबर सबैलाई। धनी मानी हुनु पर्दैन, सबैलाई खुसीको खबर। निरोगी हुनु पर्दैन, हामी रोगीहरू सबैलाई खुसीको खबर। धन्य हुनलाई, आशिषित, आनन्दित, सन्तुष्ट हुनलाई के भनेको छ? परमेश्वरको व्यवस्थामा हिँड्ने त्यो व्यक्ति धन्यको। के आज तपाईँ धन्यको? परमेश्वरको व्यवस्था भन्ने शब्द आएको छ त उहाँका ती सङ्कलित निर्देशनहरूलाई यसले जनाउँदछ। उहाँका निर्देशन, यसो गर, उसो गर। मोसालाई पनि भन्यो, मोसा यो हातको, यो लम्बाइको, यो चाहिँ धातुले निवासस्थानको पाल बनाउनु अनि त्यसमा भएका सामग्रीहरू बनाउनु। अनि त्यो निर्देशन अनुसार मोसाले गरे, पाल परमेश्वरको महिमाले भरियो। नुहालाई त्यही भएर नुहालाई यस्तो यस्तो गर्नु, यति हात लम्बाइ, चौडाइ, उचाइ, यो प्रकारको काठले, जुन प्रकारको काठले होइन, जुन पाए त्यसले होइन, यो प्रकारको काठले जहाज बनाउनु। निर्देशन अनुसार गरे, हुबहु पालन गरे, बाँचे। तर यतापट्टि साउलको हाम्रो उदाहरण छ। साउल, तिमी त्यो ठाउँमा जाऊ, सबैलाई तिमीले नष्ट गर्नु, परमेश्वरको विरुद्धमाथि जिउनेहरू गाई वस्तुलाई समेत नछोड्नु है। निर्देशन प्रष्ट थियो, तर त्यो परमेश्वरको निर्देशनलाई उसले हल्का मिलाएर बुझे, होइन? अब प्रभुले नाश गर्नु त भन्नुभयो, तर यो बिचरा यति राम्रो मोटा घोटा घाटा गाई बस्तुहरू परमेश्वरलाई होम बलि चढाउनु कति राम्रो हुन्छ, आहा ओहो यो त एकदम बर्बाद भयो, यो त बेकार हुन्छ प्रभु। होइन होइन, त्यसलाई चाहिँ उसले जीवित राख्यो, लिएर गयो। जब शमूएल आए होम बलि चढाउन, प्रभु धन्यवादको त्यो चाहिँ विजयपछि धन्यवादको बलि चढाउन, पृष्ठभूमिमा त म्या मुह गर्छ, आवाज आउँछ गाई बस्तु, के हो यो आवाज? त परमेश्वरलाई उनले त्यागेको ठहरियो, रद्द गर्यो भने चाहिँ कस्तो कडा शब्द। परमेश्वरलाई हामी रद्द गर्न सक्छौँ? प्रयास त गरे, एक हिसाबले रद्द गरे, के हो, इन्कार गरे परमेश्वरलाई। अनि प्रभुले भन्यो, शमूएल तिमीले मलाई रद्द गरेको हुनाले म तिमीलाई रद्द गर्छु। त परमेश्वरको निर्देशनलाई हुबहु पालन गर्ने, मिलाएर बुझ्ने होइन, अक्षरश प्रभुको प्रष्ट निर्देशनलाई त्यसमा हिँड्ने, ठमठम हिँड्ने होइन, जीवन जिउने भनेको जीवन शैलीको कुरा हो। हाम्रो विचार, बोली, हाम्रो चाहिँ व्यवहारहरू सबैलाई यसले समेट्दछ हिँड्ने भन्नाले। त त्यो सबै के त? परमेश्वरको निर्देशन अनुसार, जो सङ्कलित रूपमा हिब्रू भाषा टोरा भनेको छ। हुन त यहुदीहरूले पुरानो नियमको पहिलो शब्दहरूलाई, पहिलो भागलाई, पहिलो 5 पुस्तकलाई टोरा भन्थे, होइन? अथवा अगाडिका त्यो खण्डहरूलाई, सङ्कलित निर्देशनहरूलाई। तर हाम्रो लागि प्रभुले दिनुभएको निर्देशनलाई हुबहु पालन गर्नेहरू धन्यका हुन्। त्यसमा जिउनु, निरन्तर अघि बढ्नु। हिँड्नु भनेको के हो? एक कदम चाल्नु भनेको होइन, हिँडिरहनु, हिँडिरहनु, हिँडेको छ, हिँडेको छ, हिँडेको छ, निरन्तर निरन्तर। मुक्ति पाएको दिनमा तपाईँले एक कदम चाल्नुभयो, बप्तिस्मामा अर्को कदम चाल्नुभयो, सकियो होइन, अनि फेरि यत्तिकै अडिने, अब त्यो होइन, त्यो निरन्तर हिँडेको भएन, त्यो हिँडाइ होइन। तर प्रभुको इच्छा के छ? सबैले पश्चाताप गरौँ, हुन्छ प्रभु, आज्ञाकारीको कदम। अब मुक्ति पाएकोले बप्तिस्मा लिएको प्रभु चाहनुहुन्छ, ओके हुन्छ प्रभु, अर्को कदम। अब प्रभुको लागि जिउने हो, प्रभुको शिक्षामा, रोटी बचाएमा, प्रार्थनामा दृढतापूर्वक लागिरहने, हुन्छ हुन्छ, हिँडिरहने हिँडिरहने। एउटा घटनालाई होइन, यसले जीवनशैलीलाई जनाउँदो रहेछ। त हाम्रो हरेक दिनदिनको जीवन प्रभुको निर्देशन अनुसार भइरहेको छ कि छैन? यदि छ भने तपाईँ र मैले ढुक्क भएर भन्न सक्छौँ, लाज मान्नु परेन है, म धन्यको हुँ। ए तिमीले घमण्ड गर्यौ है, ए साथी कहाँ आफूलाई आशिषित भनेको, गोजीमा पैसा 1 रुपियाँ छैन, रोगी बिरामी छौ तिमी, तिम्रो समस्यै समस्या छ, आफूलाई धन्य ठान्छौ तिमी, भएन तिम्रो हावा कुरा होइन। धन्य हुने कि नहुने परमेश्वरको वचनले हामीलाई देखाउँदछ। अनि परमेश्वर भन्नुहुन्छ प्रभुको व्यवस्थामा हिँडेर धन्यको हुन्, कुरा सकियो। को को आज खुसीहरू छौँ? खुसी मानिस को हौ? प्रभुको वचन अनुसार जिउनेहरू खुसीहरू हुन्। वचन अनुसार जिउँदा कहिले काहीँ गाली खानु पर्ला, वचन अनुसार जिउँदाखेरि मानिसले नराम्रो सोच्ला, आफ्नो चाहिँ छरछिमेक अनि प्रभुलाई नचिन्नेहरूद्वारा विरोधहरू आउला, तपाईँले खेपिरहनु भयो होला। कसैको श्रीमानले मुक्ति पाउनु भएको छैन, कसैको श्रीमतीले मुक्ति पाउनु भएको छैन, कसैको छोराछोरीले मुक्ति पाएको छैन, कसैको आमा बुवाले मुक्ति पाउनु भएको छैन होला। त्यहाँ तनावहरू चुनौतीहरू होलान्, तर तपाईँ धन्यको हो वचनअनुसार जिउनु भएको छ भने। वचनअनुसार जिउनेहरू धन्यका हुन्छन्। भजनसंग्रह एक अध्यायले हाम्रो समय छैन, भजनसंग्रह एक अध्यायले त्यही कुरा बताउँदा कति प्रश्न छ। तर अझै हेर्नुहोस् त अर्को फल के छ त यहाँ, निर्दोष चाल, एक पद, जसको चाल निर्दोष छ भनेको छ। वचन अनुसार जिउनेहरू आशिषित, सन्तुष्ट, खुसी त हुन्छन् नै, हुने रहेछ, यो सानो कुरा होइन है। तर अझै निर्दोष चाल, निर्दोष भनेको के हो? दोषरहित, पापरहित सिद्धता भन्न खोज्या होइन। फेरि निर्दोष, विरोधरहित होइन, विरोधहरू आउलान्, समस्या रहित होइन, समस्याहरू आउँछन्, तनाव रहित होइन, तनावहरू आउँछन्। तर परमेश्वरको दृष्टिकोणमा उसको चाल ठिक छ, परीक्षा रहित होइन, परीक्षा पनि आउलान्, तर ऊ वचनअनुसार जिएको छ, प्रभुको त्यो प्रष्ट निर्देशन अनुसार ऊ आफ्नो जीवन अघि बढाएको छ, उसको जीवनै अघि बढेको छ। अनि वचन अनुसार निर्देशनहरू के के हुन्? वचन हामी पल्टाउँछौँ, पढ्छौँ व्यक्तिगत रूपमा, सभाहरूमा आएर सुन्छौँ, के छ प्रभु तृष्णा साथ तपाईँको आज मेरो निर्देशन के छ, मेरो लागि तपाईँको इच्छा के छ? शनिबार एक दिन मात्र आएर पुग्दैन प्रभुका जन, पुग्दैन। बाइबल कलेजको एउटा विशेषता त्यही हो। बाइबल कलेज कुनै ठुलो विशेष ठाउँ होइन। बाइबल कलेजको मान्छेको जीवन परिवर्तन गर्दैन, जीवन परिवर्तन परमेश्वरले गर्ने हो, पवित्र आत्माले गर्ने हो, परमेश्वरको वचनद्वारा। तर बाइबल कलेजमा के हुन्छ त? 4 वर्ष छोटो समयमा धेरै वचन, बिहानै बेलुकै डिभोसन, बेलुका डिभोसन, सङ्गति चाहिँ सुनेको वचनमा समय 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 यस्तो हुन्छ। कहिलेकाहीँ ठ्याक्कै ल कति पुस्तक ठ्याक्कै यो होइन, त्यस्तो पनि होला कतिको, त्यो पुरै वचन पल्टाएको छ पल्टाएको छ। अनि हामी पनि त्यो गर्न सक्छौँ नि। तपाईँहरू बाइबल कलेज नपढ्नु होला, त्यो समय नहोला, अवसर नहोला, तर हरेक दिन बाइबल पढ्नु त पाइयो नि त, सकियो नि त। भिन्नता त्यसले ल्याएको, बाइबल कलेज गएर ल्याएको भन्दा पनि, हुन त बाइबल कलेजमा दान प्राप्त शिक्षकहरू हुन्छ, त्यो फाइदा अर्को हो, तर बगाल चर्चमा पनि शिक्षकहरू छन्, सुन्छौँ हामी, पढ्छौँ, पवित्र आत्मा शिक्षक हामीमा हुनुहुन्छ, सर्वोत्कृष्ट शिक्षक। तर शनिबार एक दिन बाइबल पल्टाउँछौँ त अनि आशिष कसरी हुन्छ? उहाँको निर्देशन कसरी बुझिन्छ? अनि निर्देशन बुझिँदैन, प्रष्ट छैन, कसरी पालन गरिन्छ? त उहाँको निर्देशन अनुसार जिउनेहरू निर्दोष चालका। दुई पदमा आइहालौँ, दुई पद हेर्नुहोस्, धन्य हुन् उनीहरू, फेरि पनि त्यही शब्दहरू, आशिषितहरू, आनन्दितहरू, सन्तुष्टहरू, जसले उहाँका के गर्छन्? साक्षी वचनहरू पालन गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। साक्षी वचन भने के? परमेश्वरको वचनकै अर्को नाम हो त्यो फेरि। अथवा उहाँको वचनले कसको गवाही दिन्छ, कसको साक्षी दिन्छ? परमेश्वरको वचनले परमेश्वरको महिमाको गवाही दिँदछ। श्री आकाशले, ताराहरूले परमेश्वर हुनुहुन्छ, उहाँ अद्भुत हुनुहुन्छ, सुन्दर उहाँको सृष्टिले उहाँको महानता देखाए झैँ परमेश्वरको वचनले पनि उहाँको गवाही दिँदछ। उहाँ कति बलवान हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ, अद्भुत हुनुहुन्छ। त ती त्यसैले साक्षी वचनहरू हुन्। अनि त्यसलाई पालन गर्नु भनेको त्यसमा सहमत हुनु हो। म यो मान्दछु, उहाँको वचनमा जे लेखेको छ यो सही हो, मेरो यसमा आमेन छ, म एकदमै हुबहु यसलाई पालन गर्न तयार छु, पालन गर्नु। त जसले त्यो गर्छन्, अनि अझै भनेको छ सम्पूर्ण के भनेको छ, हृदयले अथवा नबाँडिएको हृदयले, दोधारमा छैन, दोधारमा छैन। यो हो कि होइन कि, त जसरी त्यसरी अघि बढ्छ। अनि हृदयले खोज्दछन् भनेको छ। वचन कहाँ छ होला, कता भेटिन्छ भनेर खोज्ने भन्दा पनि अघि हामीले भने जस्तै वचनको तृष्णा, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, किन? उसको जीवन त्यसमा निर्भर छ नि त। पानी खाएन भने ऊ मर्नेवाला छ, त्यो उत्कट चाहना उसमा छ। बाँच्नको लागि सिंहले मार्ला भन्ने त्यो जोखिम उठाइ उठाइ पनि ऊ जान्छ। जीवन र मृत्युको सवाल। र त्यसरी अघि बढ्नेहरू धन्यका हुन्। के हामी त्यस्ता छौँ? 3 पद हेर्नुहोस्, हो उनीहरू कुनै अधर्म गर्दैनन्, उनीहरू उहाँका मार्गहरूमा हिँड्छन्। अधर्म गर्दैनन्, कति राम्रो शब्द। अथवा खराबी गर्दैनन्, अधर्म अथवा परमेश्वरको अगाडि धर्मी जीवन। धर्मी भनेको के हो? राइचियसनेस इङ्ग्लिसमा भनेको छ, अथवा राइट, ठिक, प्रभुको दृष्टिकोणमा ठिक जीवन, धर्मी जीवन। संसारमा कोही पनि पाप रहित सिद्धतामा कोही मानिस पनि छैन, तर यही संसारमा पनि अयुब जस्तै अनि त्यसपछि अरू नुहा जस्तै धर्मी जनहरू हुँदछन्। हाम्रो बिचमा पनि सायद धर्मी जनहरू छौँ अवश्य पनि। त्यसको मतलब हामी सबै यहाँ पाप र सिद्धता भन्ने कुरा होइन, हामी अझै शरीरमा छौँ, तर परमेश्वरको अगाडि सही जीवन जिउँछौँ। हामी कहिलेकाहीँ चुक्छौँ भने पापबाट पश्चाताप गर्दै फेरि उहाँ कहाँ आउँछौँ, धर्मी जन। अनि उहाँको धार्मिकता, ख्रिस्टको धार्मिकता हाम्रो धार्मिकता भएको छ। विश्वास र अनुग्रह सित्तैमा हामी धर्मी ठहरिएका छौँ। अब अधर्म गर्दैनन्, खराबी दुष्टता गर्नमा हामीलाई मन लाग्दैन। त्यो मूर्ति पूजामा फर्कन, उहाँलाई जुन कुराले दुखी तुल्याउँछ त्यो कुरामा लाग्नलाई हामीलाई सन्तुष्टता, हामीलाई शान्ति हुन सक्दैन। उनीहरू उहाँका मार्गहरूमा हिँड्दछन्। मार्गहरू, बाटो त एउटै छ, तर जीवन जियाइहरू, हिँडाइहरू, जीवनका सबै क्षेत्रहरूको सम्बन्धमा परमेश्वरको वचनको शिक्षाहरू छन्। विवाहको सम्बन्धमा शिक्षा छ, हामीले गर्ने निर्णयहरू व्यापारको विषयमा होला, परिवारको सम्बन्धमा होला, हरेक विषयमा शिक्षाहरू छन्। त्यो शिक्षाहरूमा हामी हिँड्दछौँ त खराबी नगरिकन जिउँछौँ। त हामी यहाँ के देख्छौँ त? अर्को फल, अधर्म नगर्ने फल। त्यो व्यक्ति कति धर्मी, कति अचम्मको व्यक्ति, त्यो कति ठुलो आशिष कि खराबी नगर्ने प्रकारको जीवन। अधर्मले भरिएको यस संसारमा एउटा धर्मी जन पाउनु कति ठुलो आशिष। हाम्रो परिवारमा, हाम्रो छिमेकमा हामी त्यस्तै भइरहेका छौँ, एउटा धर्मी जन, सिद्ध पाप रहित होइन, तर परमेश्वरको अनुग्रहमा वचनअनुसार जीवन अघि बढिरहेका छौँ। हामी कहिलेकाहीँ चुक्छौँ होला, 7पल्ट लड्छ धर्मी जन उठ्छ भनेको छ। 7पल्ट किन उठ्यो? तर ठ्याक्कै त्यही पदमा अर्को भनेको छ, मूर्खता त एकचोटि लड्छ विनाशमा पुग्छ भनेको छ। 7पल्ट लड्नलाई त फेरि उठ्नु पऱ्यो नि त, होइन र? लडेको लडेको भने त फेरि अर्को लडिँदैन होला। मान्छे भुइँमा लडिरहेछ अनि फेरि लड्छ त। 7पल्ट गाल्ड्याङ गुल्डुङ भनेर त्यहाँ भनेको होइन, तर लड्यो फेरि उठ्यो, फेरि लड्यो। यसको मतलब होइन म त के गर्ने यस्तै हो, धर्मी जन त लड्दो रहेछ, ल म पनि लड्ने बिचरा, म अनुग्रह प्रशस्त छ भनेर पापमा हामी लागिरहौँ कदापि होइन। तर हामी कमजोर पात्रहरू छौँ भने त्यसले हामीलाई देखाउँदछ। झन् परमेश्वर हामीलाई बढी चाहिँदछ। हामी नम्र भएर प्रभु कहाँ आउँछौँ, प्रभु म कमजोर छु। 4 पद तपाईँले हामीलाई तपाईँको आदेशहरू यत्नपूर्वक पालन गर्नु भनी आज्ञा गर्नुभएको छ। आदेशहरू भने फेरि अर्को शब्द, परमेश्वरको वचन अर्को शब्द है यो। फेरि परमेश्वरको व्यवस्था भनियो, उहाँका मार्गहरू, अरू के भन्यो यहाँ, उहाँको साक्षी वचनहरू। अनि यहाँ के भनेको छ फेरि 4 पदमा आदेशहरू। र आदेशहरू भन्नाले चाहिँ निर्धारित वचनहरू, इङ्ग्लिसमा प्रिसेप्ट्स भनेको छ। ती वचनहरू जुन पहिल्यै उहाँले निर्धारित गरिसक्नु भएको छ, ती अनन्त नियमहरू जुन उहाँबाट निर्धारण भएका छन् त्यसअनुसार जिउने हो, दायाँमा हुन मिल्दैन। अनि के पनि भनेको छ, यत्नपूर्वक, डिलिजेन्टली, परिश्रम साथ, मूल्य चुकाउँदै पनि। 4 पदलाई हेर्नुभयो, तपाईँले हामीलाई तपाईँका आदेशहरू कसरी पालन गर्ने? पालन त गर्ने हो, यत्नपूर्वक।
परिश्रम साथ, मूल्य चुकाउँदै। क्या मूल्य चुकाउन तयार छौँ? वचन पालन गर्न मूल्य चुकाउनु पर्ने हुनसक्छ। हाम्रो समय, हाम्रो आफ्नै स्वार्थहरू, इच्छाहरू, अभिलाषाहरूलाई, आफ्नो चाहनाहरू। हामीलाई थाहा छ वचन सुनाए अनि पालनमा आशिष छ। शनिबार हामी वचन सुन्न आउन सक्छौँ, तर के हामी निरन्तर हरेक शनिबार आइरहेका छौँ? मूल्य त चुकाउनु पर्यो। आज हामी जुटेका छौँ यहाँ, समय हामीले चुकायौँ एक हिसाबले। हामी भाडा तिरेर आयौँ होला, हामीले पैसा चाहिँ हामीले चाहिँ गुमाउनु पर्यो होला। हाम्रो अरू स्वार्थहरू, चाहनाहरूलाई हामीले चाहिँ थाती राख्यौँ होला। प्रभुको वचन महत्त्वपूर्ण छ, उहाँको वचन सुन्न आवश्यक छ। त्यसमा परिश्रम गर्दै आएका छौँ। कोही बसमा उभिएर आउनुभयो होला, कोही 10-15 मिनट हिँड्नु पर्यो होला, दौड्दु बिहान बिहान छिटो छिटो खाना पकाएर आउनु पर्यो होला। यत्नपूर्वक वचन सुन्न अनि पालन गर्न हामी तत्पर हुनेहरू धन्यका हौँ। अनि त्यसलाई निरन्तर निरन्तर हरेक शनिबार आउनु त गाह्रो छ, महिनामा एकचोटि आउनु त ठिकै छ। ओहो दोस्रो हप्ता नै आउनुपर्ने फेरि, ला अस्ति भर गएको जस्तो लाग्छ। ए फेरि तेस्रो हप्ता नि शनिबार जाने चर्च, ओ चौथो हप्ता नि जाने, बुधबारको त कुरै नगर, बुधबार पनि जाने। यत्नपूर्वक परिश्रम छ त्यहाँ, मूल्य चुकाउनु पर्ने छ त्यहाँ। त्यसको आशिष त छ, मूल्य चुकाउन कहिलेकाहीँ तयार हुँदैन। अनि त्यसले गर्दा समस्याहरू आउन सक्छ। 5 पदमा आउनुहोस् अब, तपाईँकै नियमहरू पालन गर्नलाई मेरो चालहरू स्थिर भइदिए त। अब यो पद एकदम अद्भुत छ, अचम्म छ। यहाँ भजनसङ्ग्रह लेखक अब को ठ्याक्कै थाहा छैन, कतिले चाहिँ अब यर्मिया भन्छन्, कतिले को भन्छन्, अब कतिले चाहिँ भजनसङ्ग्रह 19 अध्यायलाई यो खण्डसँग दाँजेर दाउद हो पनि भन्छन्, किन कति शब्दहरू शब्दावलीहरू मिल्दछन्। ठ्याक्कै के हो थाहा छैन, तर हामीलाई थाहा छ यो परमेश्वरको वचन हो। कुनै एउटा व्यक्ति मार्फत उहाँले दिनुभयो अनि हामी देख्छौँ एक प्रकारको पीडा त्यहाँ छ 5 पदमा। त्यो पीडा देख्नुभयो, पीडा के छ त यहाँ, सङ्घर्ष के छ त? तपाईँका नियमहरू पालन गर्नलाई मेरा चालहरू स्थिर भइदिए त। त सङ्घर्ष यो हेर्नुहोस् है, परमेश्वरको वचन सुन्नु अनि पालन गर्नुमा आशिष छ। परमेश्वरको वचन पालन गर्नेहरू आशिषित हुन्छन्, आनन्दित, सन्तुष्ट हुन्छन्, तर पालन गर्नलाई चुनौतीहरू छन्। मेरो चालहरू स्थिर हुँदैनन् कहिलेकाहीँ। म प्रभुको वचनमा खडा हुन चाहन्छु, तर म टेकेको भुइँ नै हल्लिन्छ कहिलेकाहीँ। अभिलाषाहरू छन्, अस्थिर मनहरू छन्, अस्थिर चाहनाहरू छन्। ओहो प्रभु, मेरो चालहरू स्थिर भइदिए त, म तपाईँको वचनलाई मात्रै पढ्थेँ, वचनलाई पालन मात्रै गर्थेँ। त्यो प्रार्थना हामी यहाँ देख्छौँ, त्यो अभिव्यक्ति आएको छ। यो तपाईँले त्यस्तो कहिले अनुभव गर्नुभएको छ? यो कस्तो खालको चाहिँ उनको त्यो पुकार, ओहो प्रभु हो मलाई थाहा छ धन्यका हुन्छन् ती व्यक्तिहरू जो तपाईँको वचन पालन गर्छन्। म पालन गर्न चाहन्छु प्रभु, मलाई थाहा छ यो सही हो, तर म यो पनि जान्दछु कि मेरो आफ्नो जीवनलाई दाँच्दाखेरि तपाईँको निर्देशनलाई कतिपल्ट मैले तोडी पो रहेको रहेछु, वचन अनुसार जिउनु पर्दा भन्दा विपरीत गइरहेको रहेछु, मेरो चालहरू स्थिर भइदिए त। कति राम्रो प्रार्थना। त्यो सङ्घर्ष हाम्रो पनि छ नि, होइन र? हामी इमान्दारीपूर्वक भन्छौँ भने हामी सबै त्यो सङ्घर्षमा छौँ। यो क्रिस्चियन जीवनको एउटा सङ्घर्ष हो। रोमी 7 अध्यायमा एकछिन हामी पल्टा अहिले फर्किनेछौँ यहाँ। तर रोमी 7 अध्यायमा पावल प्रेरितले पनि यो सङ्घर्षलाई राम्ररी प्रकट गरेका छन्। हामीले पढेका छौँ, हामीलाई थाहा छ। फेरि एकछिन सम्झना गरौँ। रोमीको 7 अध्याय हेर्नुहोस् त, यहाँ परमेश्वरको वचन पालन गर्न मेरो चालहरू स्थिर भइदिए त। म चाहन्छु प्रभुको वचन पालन गर्न, तर चालहरू स्थिर कहिलेकाहीँ छैनन्। को हामी त्यो अवस्थामा छौँ? रोमी 7 अध्याय हेर्नुहोस् 15 पदबाट। रोमी 7 अध्याय 15 पदबाट, किनभने म जे गर्दछु म बुझ्दिनँ, किनकि जे म चाहन्छु त्यो म गर्दिनँ, तर जे म घृणा गर्दछु त्यही म गर्दछु। यो के अचम्म हो यो? घृणा गरेको छ त्यो कुरालाई, फेरि त्यही गरेको छ। यो बेठीको थाहा छ, फेरि त्यही गरेको छ, त्यही हेरेको छ, त्यही सुनेको छ, त्यही खाएको छ, त्यही गरेको छ। के हो यो? सङ्घर्ष छ त्यहाँ। 16 पद, तर जे म चाहँदैन त्यही गर्दछु भने व्यवस्था असल रहेछ भने त्यसमा सहमत छु। अहिले हामीले समय धेरै नहोला, पढ्दै जानुहोस् आफ्नो समयमा। रोमीको पुस्तक साह्रै सुन्दर छ। एक अध्यायबाट सुरु गरेर सबैले पाप गरेका छन् भन्दै, 5 अध्यायमा आएर अब मेलमिलाप सम्भव छ है दोस्रो आदममा भन्दै, अनि अब 6 अध्याय 7 अध्यायमा आउँदा क्रिस्चियन जीवनको सङ्घर्ष, तर 7 अध्यायको अन्तमा अनि 8 अध्यायमा विजय ख्रिस्टमा। 9 देखि 11 अरू केही कुराहरू छन्, त्यो पनि महत्त्वपूर्ण छ। अनि 12 पदबाट क्रिस्चियन आचार व्यवहार, अब यसरी जिउँ। रोमी पुस्तक साह्रै महत्त्वपूर्ण क्रिस्चियन जीवनको लागि। तर यहाँ सङ्घर्ष के छ त? प्रभुको वचन पालन गर्ने इच्छा छ, तर चुनौतीहरू छन्। हामी कसको त्यस्तो छ? हामी यहाँ कोही पनि छैन हामी मध्ये यहाँ पक्कै रूपमा, पक्कै कि हामी कहिले पनि यहाँ भन्न सक्दैनौँ, भन्दैनौँ म चाहिँ प्रभुको वचनलाई उल्लङ्घन गर्ने हो, म चाहिँ उहाँको वचनमा जे छ त्यसको ठ्याक्कै विपरीत जाने हो। कोही छौँ र यहाँ? हामी सबैले सायद भन्छौँ कि म प्रभुको वचनअनुसार जिउन चाहन्छु, त्यसै मेरो जीवनको आशिष छ, मेरो आत्मिक उन्नति यसैमा छ, मेरो जीवनको आशिष, आनन्द, सन्तुष्टता प्रभुको वचन पालनमै छ, म यो गर्न चाहन्छु। तर फेरि हामी मध्ये यहाँ धेरैजनाले भन्छौँ, इमान्दारीपूर्वक भन्ने हो भने ओहो म हात उठाउँछु है, मैले कति कुराहरू म चुकेको छु, मेरो जीवनमा केही कमजोरीहरू छन्, त किन यस्तो भइरहेछ? जे घृणा गर्छु त्यो गर्छु। पावलले किन त्यो भनिरहेका छन्? 24 पद हेर्नुहोस् त, रोमी 7 अध्यायमा, हाय म कति अभागी मानिस, त्यस्तो अवस्था पुग्नु भएको छ। भजनसंग्रह 119 को 5 मा एक हिसाबले त्यही प्रकारको त्यो भाव उल्लेख भएको छ। मेरो चालहरू स्थिर भइदिए त तपाईँको वचन चाहिँ पालन गर्न अस्थिर भइदिन्छ, म कति अभागी मानिस। तर प्रभु धन्यवाद, त्यो 7 अध्याय 24 पदमै सकिँदैन, 25 पद हेर्नुहोस्, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा म परमेश्वरलाई धन्यवाद चढाउँछु। यसैले अब मनले चाहिँ म आफै परमेश्वर व्यवस्थाको सेवा गर्दछु, शरीरले चाहिँ पापको व्यवस्थाको सेवा गर्दछु। दुईटा व्यवस्थाहरू छन्, पापको व्यवस्था, परमेश्वरको व्यवस्था, पुरानो मानिस, नयाँ मानिस। तर 8 अध्याय पढ्दै जाँदा हामीले बताएको छ आत्मामा हिँड्नु पर्दछ। त मुक्ति नपाएका हामी कोही छ भने त हामीलाई त एक हिसाबले कुनै चिन्ता भएन, हामीलाई त लडाइँ नै छैन, हामी त पापको दास हौँ, हामीलाई कुनै विकल्प छैन, रोजाइ छैन, मुक्ति पाएका छैनौँ, हामी त पापको दासत्वमा छौँ, हामीले पाप गर्नै पर्छ, हामीलाई कुनै विकल्प छैन, पापको दास हो। त्यो कति बिजोक, दुःखलाग्दो अवस्था। आज त्यो अवस्थामा किन हामी बसिरहने? आज त्यो अवस्थाबाट मुक्त, मुक्ति भने त्यो, मुक्ति पाउनु भने के हो? पापको दासत्व बन्धनबाट मुक्त, खुल्ला, स्वतन्त्र आज तपाईँ हुन सक्नुहुन्छ, आउनुहोस् न ख्रीष्टमा। अनि हामी मुक्ति जब पाउँछौँ, अब सङ्घर्ष सुरु भयो। दुईटा मानिस बिचको लडाइँ त्यहाँ हुँदो रहेछ। शरीरले भन्छ पापै गरौँ, नयाँ मानिसले भन्छ होइन। त लडाइँ मानिस र पुरानो मानिसको बिचको सङ्घर्ष। प्रभुको वचनको आशिष मलाई थाहा छ, प्रभुको वचनको आनन्द छ पालनमा, तर म किन प्रभुको वचन अनुसार जिरहेको छैन? तर हामीले क्रिस्चियन मुक्ति पाएकाहरूले बुझ्न आवश्यक छ। मुक्ति पाउने भएको छैन भने त, विशेष गरी युवाहरू, भाइ बहिनीहरू क्रिस्चियन परिवारमा हुर्कदैमा तपाईँले मुक्ति पाउनुहुन्न, तपाईँहरू पापको दास हो, आफूलाई क्रिस्चियन भन्न पाएन, तपाईँ को हो भन्दा त म पापको दास हो भनेर भन्नु पर्यो। परिचय त त्यही हो, इमान्दार हुने हो भने। अनि तपाईँको आमा बुवाले भन्नुहुन्छ छोरा ज्ञानी हुँदैन बा, ए बाबु चर्च आऊ, बाइबल पढ, सन्डे स्कुल जाऊ, जाऊ न जाऊ, तिमीलाई म यस्तो दिन्छु उस्तो दिन्छु, चर्च आऊ, ज्ञानी भएर पढ, ध्यान दिएर बाइबल सुन, सङ्गतिमा ध्यान दिए, मोबाइल खेलेर नबस, खराब साथी सङ्गत नगर। उसले मुक्ति नै पाएको छैन, ऊ त दास छ नि त। दासको आफ्नो इच्छा हुँदैन, मालिकको इच्छा पुरा गर्ने हो दासले, ऊ पापको चाहिँ दास हो। उसले मुक्ति पाउन आवश्यक छ पहिला, अनि बल्ल स्वतन्त्र छुटकारा पाएको व्यक्तिले ख्रीष्टमा विजय जीवन जिउन सक्छ। अब फेरि हेर्नुहोस् है, मुक्ति पाएपछि पनि सङ्घर्ष त्यहाँ भयो। पावलले चाहिँ यहाँ भने म जे घृणा गर्छु त्यो गर्छु, किन मुक्ति पाउँदैमा सङ्घर्ष सकिँदैन रहेछ। हार खाएको शत्रु हो शैतान, बाँधिएको भन्दा पनि एक हिसाबले उसलाई खुल्ला रूपमा दिएको छ हिँड्नलाई, शिकार गर्न, गर्जिने सिंह चाहिँ घुमिहिँड्छ। तर हरेक दिन तपाईँ र मलाई रोजाइरहेछ। क्रिस्चियनहरूले सुन्नुहोस् है, मुक्ति पाएकाहरू, कि आज म मुक्ति पाएको व्यक्ति जुन अभिलाषा भर्खरै आयो, परीक्षा भर्खरै आयो, त्यसमा हार मान्ने कि येशू ख्रीष्टको विजयमा भर पर्दै, होइन होइन म विजय हुँ है, ख्रीष्टको विजयमा भर पर्दै विजयी बन्ने, त्यो रोजाइ हो। यो रोजाइकै कुरा हो। हरेक दिन हामी मुक्ति पाएकालाई वास्तवमा परमेश्वरको सामर्थ्य प्रमाणित गर्ने अवसर छ कि म आज पापको दासत्वमा छैन, हो म पापी शरीर ममा छ, पापको श्रापले भरिएको संसारमा छु, पापै पाप छ वरिपरि, मोबाइलमा परीक्षाहरू छन्, वरिपरि जाँच परीक्षा छन्, अभिलाषा छन्, तर मैले पाप गर्नु पर्दैन। एउटा क्रिस्चियनले पाप गर्नु पर्दैन। यो विजय हो। हामी पापको दासमा छैनौँ अब। तर हामी प्रभुलाई प्रार्थना चाहिँ गर्न सक्छौँ, प्रभु जसरी पत्रुसले ख्रिस्टलाई हेर्नु पर्नेमा आँधी बेरेले हेरे, म त डुब्न लागेँ, प्रभु मलाई बचाउनुहोस्। अनि त्यही जस्तो उनको पुकार हो यहाँ भन्छ 119:5, प्रभु तपाईँको वचन पालन गर्न मेरो पाउहरू चालहरू स्थिर भइदिए त, मलाई सहायता गर्नुहोस् प्रभु। हरेक दिन हामी आज त्यही रोजाउन कि म परमेश्वरको वचन पालन गर्नेछु, म पापमा जिउने छैन, म अभिलाषामाथि विजय हुनेछु प्रभुको सहायतामा। हामीलाई विजयहरू भनिएको छ, विजय मात्र भएर के भनेको छ हेर्नुहोस् त, रोमी 8 तपाईँले 47 37 पदमा एकै पाना यता पल्टाउनुहोस्, रोमी 8 37। तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ। विजय मात्र होइन, विजेताभन्दा बढी। दुश्मनलाई त ध्वस्तै पारिया छ है। यो त 1-0 को जित होइन, यो त 10-0 ठुलो अन्तरको जित। त कुनै कुराले पनि हामीलाई आज लड्न बनाउन सक्दैन। यदि बनाउँछ भने, हामी लड्छौँ भने त्यो हाम्रो रोजाइले हो। एउटा मुक्ति पाएको व्यक्ति अब विजयी जीवन जिउन सक्छ, ख्रिस्टमा विजय छ। अभिलाष आयो, अब रोज्ने बेला आयो, ल अब हार मान्ने कि ख्रिस्टमा विजयी जीवनमा अघि बढ्ने। मैले त्यो नराम्रो कुरा हेर्नै पर्छ भन्ने छैन, मैले त्यो पाप गर्नै पर्छ होइन, होइन, म विजय हो ख्रिस्टमा, म पापको दासत्वमा छैन अब। तर हामी प्रभुका जीवनमा धेरैपल्ट त्यसमै समस्या परिरहेका हुन्छौँ। युवाहरू मात्र होइन, वयस्कहरू मात्र होइन, वृद्धहरू सबैजना, म तपाईँ हामी सबैजना, हामी सबैमा त्यो सङ्घर्ष लडाइँ छ। तर ख्रिस्टमा विजय बन्दै अघि बढ्छौँ। जतिजना विजय अघि बढ्दै विजय हुँदै जान्छौँ। सङ्घर्षहरू सुन्नुहोस् है, क्रिस्चियन जीवनमा अघि बढ्दै जाँदा लडाइँ सङ्घर्ष सजिलै सजिलो हुँदै जाँदैन, तर विजय हुँदै जाने क्रममा एउटा विजयको अभ्यस्त चाहिँ हुँदो रहेछ। को कोले अनुभव गर्नुभएको छ? त्यो अनुभव गर्नुभएको छ होइन? विगतमा पनि परीक्षा आएको हो। प्रभुको अनुग्रहमा ख्रिस्टमा जुन विजय छ त्यहाँ भरोसा पर्दै म विजय भएँ, आज पनि फेरि सक्छु। सङ्घर्ष लडाइँ सजिलो हुँदैन, वास्तवमा झन् खराब, झन् चाहिँ सङ्घर्ष बढ्दै जान सक्छ, तर त्यो निश्चयतामा चाहिँ हामी बढ्दै जाँदो रहेछौँ। विजय ख्रिस्टमा सम्भव छ। म वचन पालन गर्न सक्छु। मानिसहरूले भने ओहो यूहन्ना 6 अध्यायमा यो त कठोर वचन हो, कसले यसलाई पालन गर्न सक्छ र? होइन, यो वचन त कति कडा हो, कहाँ यस्तो हुबहु पालन गर्न थाल्यो भने त कहाँ हुन्छ र? श्रीमान श्रीमती नछुट्टिने अथवा यस्तो उस्तो, ओहो यो त कति कडा, को सक्छ यहाँ? के तिमीहरू पनि छोडेर जान्छौ? पत्रुसले भने प्रभु हामी कहाँ जाउँ? अनन्त जीवनका वचन तपाईँसँग छ। सत्यता यो हो, हामी जाने कहाँ? अरू विकल्पै छैन, जाने कहाँ? वचन पालन गर्न सकिन्छ। परमेश्वरले कहिले पनि हामीले पालन गर्न नसक्ने कुरा गर भन्नुहुन्न। त्यति दुष्ट हुनुहुन्न नि हाम्रो परमेश्वर, हुनुहुन्छ र? बुद्धिमान हुनुहुन्छ, समझदार हुनुहुन्छ। हामी माटोको भाँडा हौँ, होइन होइन, हामी धुला हौँ, उहाँलाई थाहा छ। अनि हामी आफ्नै बल बुद्धिमा होइन, प्रभुको सहायतामा वचन पालन अघि बढ्न सक्छ। हामी फर्केर आउँ, हामी फटाफट अघि बढ्छौँ। भन्छ 119 को 5 पदले साह्रै सुन्दर छ। तपाईँहरू मेरो प्रार्थना आज यही होस्, तपाईँका नियमहरू पालन गर्नलाई मेरा चालहरू स्थिर भइदिए त। कति सुन्दर। त हेर्नुहोस् त अब 6 पद, तब तपाईँका सबै आज्ञाहरूमा ध्यान दिएकोले म शर्ममा पर्ने छैन। अर्को फल हामी देख्छौँ यहाँ, शर्ममा पर्न नपर्ने, लज्जित हुन नपर्ने, प्रभुका आज्ञाहरूलाई जसले पालन गर्दछन्, ध्यान दिन्छन्। ध्यान भन्ने शब्द रेस्पेक्ट भनेको छ इङ्ग्लिसमा, आदर गर्छन्। परमेश्वरको वचनप्रतिको श्रद्धा छ, रमाहट साथ हेर्नु, वचनलाई हेर्नु पर्यो, जबरजस्ती होइन, खुसी साथ। ओहो वचनको बेला भयो, मेरो व्यक्तिगत अध्ययनको बेला भयो, एकदमै तृष्णा साथ, इच्छा साथ, रमाहट साथ वचनलाई आदर दिँदै हेर्ने, त्यसमा ध्यान दिने भनेको जसले त्यो गर्छ उनीहरू शर्ममा पर्नु पर्दैन, लज्जित हुनु पर्दैन। अक्षर चाहिँ अवाक भन्ने शब्द अथवा बोल्ने केही पनि छैन। कसैले के भन्छ, ल के बोल्ने, ला लज्जित, बोल्नै नसक्ने, शब्दै छैन।
त्यस्तो हुनु पर्दैन। शिर सधैँ ठाडो। प्रभुलाई नचिन्नेहरूले गाली गलोच गर्छ, शिर ठाडै छ। तिमी क्रिस्चियनहरू सधैँ चर्च जान्छौ शनिबार। अघि बिहान आउँदै मैले सोच्दै थिएँ, हामी त्यहाँ छोटो सबैजना आइरहेको थियौँ, भिडका भिड मानिसहरू, कोही माथिबाट झरिरहेको थियो विश्वासीहरू, कोही तलबाट आइरहेको थियो, पसलका वरिपरि मान्छेले हेरिरहेछन्, के सोध्छन् होला, कतिले त बानी भइसक्यो होला, यो क्रिस्चियनहरू किन शनिबार जुट्छन्, हरेक शनिबार विशेष चाडमा जुट्ने हुँदैन र हरेक हप्ता आउनुपर्छ र भनेको अलिकति बुधबार पनि आउँदैन, के हो यो? कसैले खिसी गर्ला, हावा चाहिँ उडा अथवा हल्का रूपमा लेलान्, गिज्याउलान्, तर वचन पालन गर्ने शिर ठाडो, शर्म छैन। आफ्नो परिवारले गाली गर्ला, शिर ठाडो छ, प्रभुले शिर ठाडो बनाइदिनु भएको छ, लज्जित हुनु पर्दैन भन्नुभएको छ, शर्मित हुनु पर्दैन, शर्म छैन, लाज मान्नु नपर्ने अवस्था। यो कति ठुलो विजयको जीवन। 7 पद हेर्नुहोस्, जब म तपाईँको धर्म न्यायहरू सिकौँला तब म हृदयको सिधापनामा तपाईँको प्रशंसा गर्नेछु। फलहरू के देख्छौँ हामी? अर्को आशिषहरू वचन पालनले हृदयको सिधापना ल्याउँदछ अनि प्रशंसा ल्याउँदछ। अर्को फल हृदयको सिधापना, अर्थात् स्वार्थ छैन, निस्वार्थ रूपमा परमेश्वरको महिमाको लागि जिउने जीवन। कति ठुलो आशिष, कति ठुलो विजय हो त्यो पनि। हृदयको सिधापना, कुनै त्यहाँ बाङ्गो कुरा छैन, लुकाएको छैन। अनि त्यहाँ न्यायहरू भन्ने शब्द छ हेर्नु 7 पदमा, परमेश्वरको वचनको सम्बन्धमा अर्को शब्द यो न्यायहरू अथवा उहाँको फैसलाहरू, नियमहरू। उहाँ सर्वोच्चको पनि सर्वोच्च हो अनि उहाँको फैसला अन्तिम र आधिकारिक हो, त्यसलाई पालन गर्नै पर्छ, त्यसलाई कार्यान्वयन गर्नै पर्छ। गर्दैन त त्यो पाप ठहरिन्छ। परमेश्वरको महिमा रहित हामी जाँदछौँ। उहाँको न्यायहरू, जजमेन्ट्सहरू, उहाँको फैसलाहरू, ती बुद्धिमान न्यायकर्ताले गर्नुभएको इन्साफहरू, फैसलाहरू सिद्ध छन्, ठिक छन्, ती अन्तिम हुन्, ती आधिकारिक हुन्, त्यसमा दायाँमा जाँदैनौँ। अनि अर्को चाखलाग्दो शब्द यहाँ छ 7 पदमा, सिकुला भनेको छ। देख्नुभयो तपाईँले त्यो? यो सिक्ने भन्ने शब्द हिब्रूमा विभिन्न शब्द, 4-5वटा शब्दहरू छन्। तर जुन शब्द यहाँ सिक्ने शब्द आएको छ हिब्रूमा, यो चाहिँ कस्तो शब्द छ भन्दा गाई बस्तुलाई लट्ठीले एउटा सही बाटोमा हिँड्नलाई, होइन, एउटा बाटो छ मानौँ यहाँ यो बाटो जस्तै गाई बस्तुहरू चाहिँ भेडा बाख्रा होला, कहिले कोही भेडा बाख्रा यता दायाँ बायाँ जान्छ, गोठालोले लट्ठीले के गर्छ त, यता हो, यता होइन, यता हो बाटो। त्यो प्रकारको शब्द रहेछ यो चाहिँ सिकुला अथवा हामीलाई सुधार गर्ने। त यो पनि परमेश्वरको वचनबाट हुँदछ। हामी कहिलेकाहीँ बाटो बिराउन पुग्छौँ, यसरी हेर्नुपर्ने, प्रभुको निर्देशनमा वचनअनुसार ठ्याक्कै जिउनु पनि कहिलेकाहीँ भयो, दायाँमा भयो भने मैले सिक्नु छ, करेक्सन त्यहाँ हुनु छ, मैले तालिम पाउनु छ, सुधार हुनु छ। अनि जब हुँदछु हृदयको सिधापनामा प्रशंसा। अन्तमा 8 पद हेर्नुहोस्, तपाईँका नियमहरू म पालन गर्नेछु, मलाई पूर्ण रूपले नत्याग्नुहोस्। यो पनि अद्भुत छ। यो के भन्न खोज्या? त्याग्नु, नत्याग्नुहोस् भनेको छ। के परमेश्वर त्याग्नुहुन्छ कहिले आफ्नो जनलाई? के भन्न खोज्या? मलाई नत्याग्नुहोस्, म पालन गर्नेछु तपाईँको वचनलाई। नियमहरू भनेको छ, उहाँको त्यो स्थापित नियमहरूलाई पालन गर्ने, मलाई पूर्ण रूपले नत्याग्नुहोस्। त परमेश्वरले त्याग्नुहुन्छ भन्ने कुरा भन्दा पनि यहाँ के देखाइएको छ हेर्नुहोस् है, कि परमेश्वरको अनुपस्थितिको डर हो यो। परमेश्वर बिनाको जीवनको त्यो काली लाग्दो अवस्थालाई यहाँ चित्रण गरिएको। परमेश्वर बिनाको जीवन एकछिन कल्पना गर्नुहोस् त, को को हामी कल्पना गर्न सक्छौँ? आङ सिरिङ्ग हुन्छ, हामी डराउँछौँ, हामी सक्दैनौँ सहन। प्रभु तपाईँ बिना एक क्षण पनि असम्भव छ यो जीवन, मलाई नत्याग्नुहोस् प्रभु, तपाईँबाट अलग भएर म जिउन सक्दिनँ प्रभु। त्यो भन्न खोजिया परमेश्वर बिना असम्भव छ यो यात्रा, मलाई उहाँ चाहिन्छ। सर मोसाले त्यो बुझे, प्रभु तपाईँ हाम्रो अगाडि जानुहुन्न भने त बरु हामीले नलैजानुहोस्। होइन होइन, तिमीहरूले मलाई धेरै चाहिँ दुःख तुल्यायो, अब म होइन, अब म कोही न कोही त पठाउँछु तिमीहरूको अगाडि, इजरायलीहरू हो तिमीहरूको यो उजाड स्थानको यात्रामा, तर म आफै चाहिँ अब जान सक्दिनँ, म पवित्र परमेश्वर हो, तिमीहरू खालि बाटो बिराएको बिराइ गर्छौ, मैले भस्मा पार्या पार्या गर्नुपर्छ तिमीहरूलाई, अब म तिमीहरूलाई मेरो दूत पठाउँछु अगाडि अगाडि। वाह, परमेश्वरको दूत अगाडि अगाडि हाम्रो अगुवा। त्यसरी मक्ख परे मोसा होइन, प्रभु तपाईँ हाम्रो अगाडि जानुहुन्न भने त, तपाईँको उपस्थिति हाम्रो बिचमा हुँदैन भने त नलानुहोस् बरु, नजाने कहीँ पनि, यहीँ बस्ने उजाड स्थानमा। किन त्यस्तो भयो? मोसाले बुझेका थिए परमेश्वरको उपस्थितिको आशिष। उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ, अनि कहाँ स्वर्गदूतले पुग्छ हामीलाई? परमेश्वरको उपस्थितिमा जीवन छ, आनन्द छ, सन्तुष्टता छ, अनि कहाँ स्वर्गदूतले पुग्छ हामीलाई? तपाईँको उपस्थिति चाहिन्छ मलाई प्रभु, मलाई पूर्ण रूपले नत्याग्नुहोस्, म तपाईँको वचन पालन गर्छु। याकुबले त्यही भयो। तपाईँलाई याद छ? कसलाई याद छ? याकुबको नामै खतरा नाम छ नि त, धूर्त व्यक्ति। मान्छेहरू त धेरै जस्तो जन्मेपछि झगडा गर्छ, उसले त पेटभित्रै झगडा गर्दै याकुबले। अनि याकुब नाम राख्यो। अनि याकुब आफ्नै धूर्तता, आफ्नै चलाखीमा जिउने मान्छे। र एक दिन उनको सबै चलाखी बुद्धिले पनि उनलाई अब साथ दिन सकेन, फेल खाए। यस्तो जीवनको बिन्दुमा आए, उनले महसुस गरे मलाई परमेश्वर चाहिन्छ, उहाँ बिना मेरो जीवनमा खत्तम भयो, मेरो परिवार छन्, सबै गाईबस्तु छ, म सक्दिनँ आफै। अनि परमेश्वरको दूतसँग भेट भयो, कुस्ती लडे भनेको छ। अनि के भयो त्यहाँ? जानै दिएनन् त्यो दूतलाई, तपाईँले मलाई आशिष नदिएसम्म म तपाईँलाई जानै दिन्न। अर्थात् के भन्नुभएको छ? तपाईँ बिना मेरो जीवन बेकार छ, मलाई तपाईँ चाहिन्छ। के हामी त्यो अवस्थामा छौँ? हामी कसलाई परमेश्वरको खाँचो छ, त्यो प्रकारको उत्कट चाहना छ, प्रभु तपाईँ नै। अनि यहाँ के छ? उहाँलाई भनेको छ, मलाई तपाईँ चाहिन्छ भनेको छ। परमेश्वरको वचन भएर पुग्दैन, परमेश्वर स्वयं चाहिन्छ। उहाँको उपस्थिति, उहाँको निगाहको लागि हामी तडपिएका छौँ। कोही प्रभु तपाईँको उपस्थिति मलाई चाहिन्छ है, नछोड्नु चाहिँ प्रभु, मलाई सबैले छोडे तापनि तपाईँ बिना चाहिँ म सक्दिनँ है प्रभु। यो यात्रा मेरो जीवनको यात्रा अति नै बढी हुनेछ, सहन नसक्ने हुनेछ। यो जीवनको यात्रा सहन सक्ने भएको कारण तपाईँ मात्रै हो। र पहिले म हरेस खाइसक्थेँ होला। कति अचम्म। त परमेश्वरको वचनको पालनले हामी प्रभुको नजिकमा आउँछौँ, उहाँको उपस्थिति, उहाँको उपस्थितिले हामीले फेरि उहाँको वचनमा ल्याउँछ। त्यो एउटा घुमिरहन्छ चक्र जस्तो, बुझ्नुभयो? परमेश्वरको वचन पालनद्वारा प्रभुको नजिकमा, प्रभुको नजिक गएर फेरि वचन पालन घुमिरहन्छ। त आज निष्कर्षमा हामीले के बुझ्यौँ त? वचन पालनले ठुलो आशिष ल्याउँदो रहेछ, हामीले बुझ्यौँ होइन त? तर त्यहाँ चुनौतीहरू छन्, हाम्रो चालहरू अस्थिर भइदो रहेछ। ओहो, हाम्रो चाल स्थिर भइदिए त वचन पालनको लागि। तर प्रभुमा सम्भव छ है, स्थिरता परमेश्वरबाट मिल्दछ, उहाँले त्यो दिन सक्नुहुन्छ। त हामी यो खण्डलाई पढौँ, हप्ताभरि पढ्नुहोस्, भजनसंग्रह 119। अनि आउने दिनहरू प्रभु इच्छा अझै हामी यसलाई हेर्दै हेर्दै जानेछौँ। एउटा सुरुवात मात्रै हो, जसरी हामी पढ्दै जान्छौँ अझै भजनसंग्रह 119 का हाँगाहरू, त्यो सबै अध्याय अध्याय, भाग भाग पदहरू, सबै फलहरू चाख्छौँ। ओहो, त्यसको आशिष हामी भरपुर हुनेछौँ। प्रार्थना साथ अघि बढौँ, मनको तयारी साथ, अनि त्यो वचन सुने अनुसार पनि अघि बढ्न तयारी हौँ। आउनुहोस्, हामी आफ्नो स्थानमा उभौँ, जजना उभिन सक्छौँ। बाइबल हामी पढ्नेछौँ। फेरि भजनसंग्रह 119 1-8 पढेर अब हामी प्रार्थना ग्रन्थ गर्नेछौँ र यसलाई मनन गरौँ, विचार गरौँ, यसमा ध्यान दिउँ। परमेश्वरको वचन तपाईँ र मेरो लागि साह्रै महत्त्वपूर्ण छ है। अनि हाम्रो चर्च बाइबल चर्च हो, बाइबल अनुसार जिउने हामी विश्वासीहरू हौँ। तिमीहरू के विश्वासी हो? ब्याप्टिस्ट, मेथोडिस्ट, क्यारिजमेटिक, पेन्टेकोस्टल? हाम्रो इतिहास ब्याप्टिस्ट हो, तर हामी बाइबल अनुसार जिउने विश्वासी हौँ। बाइबललाई हुबहु पालन गर्ने, प्रभुको वचन अनुसार जिउनेहरू। हामी पढौँ भजनसंग्रह 119 1-8, फेरि अघिको सँगै, धन्य उनीहरू हुन् जसको चाल निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा हिँड्दछन्। धन्य हुन् उनीहरू जसले उहाँका साक्षी वचनहरू पालन गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। हो, उनीहरू कुनै अधर्म गर्दैनन्, उनीहरू उहाँका मार्गहरूमा हिँड्दछन्। तपाईँले हामीलाई तपाईँका आदेशहरू यत्नपूर्वक पालन गर्नु भनी आज्ञा गर्नुभएको छ। तपाईँका नियमहरू पालन गर्नलाई मेरा चालहरू स्थिर भइदिए त। तब तपाईँका सबै आज्ञाहरूमा ध्यान दिएकोले म शर्ममा पर्ने छैन। तब म तपाईँका धर्ममय न्यायहरू सिकौँला। तब म हृदयको सिधापनामा तपाईँको प्रशंसा गर्नेछु। तपाईँका नियमहरू म पालन गर्नेछु। मलाई पूर्ण रूपले नत्याग्नुहोस्।